यो चाहिँ मैले पहिलोचोटि देखेको पनि, अब पहिलोचोटि खाना पनि लागेको। हाम्रो बुवा चाहिँ यहाँनिर डल्ला कुट्दै हुनुहुन्छ।
अब कुद्नु पर्यो नि त नि।
यहाँ तोरी छर्नको लागि डल्ला कुट्दै हुनुहुन्छ। हेलो गाइस, नमस्ते, सेवारो सम्पूर्णमा। म मेरो तर्फबाट म फेरि पनि हजुरको सामने नयाँ भिडियो अनि नयाँ दिनसँगै फेरि पनि आइसकेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म पनि हेरेर साथ दिनु होला। स्टे ट्युन। अब म के गर्नेछु हजुरलाई म देखाउँछु ल साथीहरू, आजको मेरो दिन चाहिँ कसरी बित्नेछ भनेर म हजुरहरूलाई देखाउने छु। Stay tune guys. Guys, हाम्रो बुवा चाहिँ यहाँनिर डल्ला कुट्दै हुनुहुन्छ।
अब कुद्नु पर्यो नि त नि।
यहाँ तोरी छर्नको लागि डल्ला कुट्दै हुनुहुन्छ हाम्रो बुवा चाहिँ यहाँ ड्याङ्की ड्याङ ठुलो गरामा।
अब कुटेर हुन्छ नगरे खै भएको छैन।
अनि यहाँ चाहिँ म यहाँ लेडुकामा के केमा चढ्न लागेको। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। हेलो हेलो। यहाँनिर हाम्रो एउटा डन आइसकेको छ लेडुकामा चढ्नको लागि। अब कडा अब उचालेर कुदाउँछ अब। ल ल ल टाउको ढोकेन। चाहिँ हामी साथीहरू डाँदेखि लेडुका चढ्दैछौँ यहाँ तोरी हान्नको लागि। मजा आइरहेछ होइन? तिनजना भएर मात्रै पसिना निस्क्यो। तिम्रो खै हेरौँ कहाँ आयो पसिना? ए घाँटीभरि आएछ, टाउकोभरि। कस्तो ब्लाउर आएको। मेरो पनि पसिना आयो नि। देखिरहेछ मलाई? हेर यहाँ, यहाँ हेर नि, देखिरहेछ? ल अहिले चाहिँ म घर आएको छु लेडुका चढेर। अनि अहिले चाहिँ अब खाजा पकाउने बेला भएको छ। म चाहिँ खाजा के बनाउँछु भने चाम्रे अनि हल्ली जोत्दै हुन्छ, दाइले चाहिँ गोरु जोत्दै हुन्छ, उहाँहरूले चाहिँ खाजा बनाइदिनु पर्ने हुन्छ। चामल हाल्दैछु है, धेरै त खाइँदैन होला, खाजा भनेको थोरै थोरै खानुपर्छ। खाना नै पुग्छ यतिले त, यति धेरै नहालौँ होला हौ। अब म भिजाउँछु पहिले, यसरी नै भिजाइराख्छु। अनि चाहिँ आगो जोड्छु पहिले। अनि चाम्रे बनाइसकेँ अहिले, चाम्रे चाहिँ बनाइसकेको छु मैले बनाएको चाम्रे।
ग्यास्ट्रिकले नि हौ, अहिले रक्सी खाएको ग्यास्ट्रिकले।
चाम्रे तातो तातो चाम्रे। म पस्किन्छु है, भाग लाउँछु अब। मजाले बनाएँ मैले।
ए अन्त मजाले बनाउनु हुँदैछ। कान्छी अङ्कललाई उयो गोरु
अङ्कललाई बोलाउँ त लु।
बस्छ होला हौ गोरु त अब त।
साथीहरू अब चाहिँ म मल बोक्नको लागि आइसकेको छु खाजा खाएर। मल चाहिँ यहाँ छ हाम्रो वस्तु कटेरो, यहाँ गाई छ, यहाँनिर कोदालोको बिउ पनि कहाँ राख्ने हो मोबाइल। हत्तेरिका चिसो मल आयो, कति साह्रो यो त सानो उयो हो होइन मलै। ए राम्रो सानो भाउजू छराउनु कसले छराउने हो? म त ओसारी मात्रै दिन्छु। खनेको देखाउनु ल, अलिक पर गएर
ल डोको पनि देख।
डोको पनि देखिन त।
हुन्छ, देखाउने नै हो नि त। मल नि धमाधममा भारी हाल्दैछु है साथीहरू। अब चाहिँ हानिसक्नु लाग्यो है, लाइट बलिरहेछ।
ल ल ल, 20 केजीको मान्छेलाई उडायो उडायो, 20 केजीको मान्छेलाई। भाले पनि उफ्रिँदैछ।
मैले तानी
भाउजू कोदालो पनि ल्याएर आउनु लाउँदा। मम्मी चाहिँ छराउँदै हुन्छ मल, मैले ल्याएको। यहाँनिर सुँगुरको मल यहाँ छ अरे, यो अब गर्नुपर्ने, छराउनु पर्ने छ। साथीहरू हामीले चाहिँ मल पनि उसारिसक्यौँ। अनि आज चाहिँ सबैजना भएर म चाहिँ दोकान जाँदैछु साथीहरू। अहिले रात पर्न लागिसकेको छ, पानी त आउँदै रहेछ। रात पर्न लागिसकेको छ अहिले चाहिँ। अनि म चाहिँ यहाँ पसल जाँदैछु। म चाहिँ आज चाहिँ सबैजना भएर मम्मी बुवा म दाइ भएर चाहिँ आज स्पाइसी चाउचाउ खानुको लागि म चाहिँ दोकान पसल जाँदैछु। यहाँनिर घरदेखि अलिक नजिकै नै छ पसल, ल्याएर आएर आज चाहिँ खाना बेलुकाको खाना चाहिँ भनेर उकालोमा हिँड्नै सकिँदैन। यस्तो यस्तो भत्काएको छ हाम्रोतिर चाहिँ, यहाँतिर सास बढ्छ हौ छ्या, यति हिँड्दा नै। आयो कपाल पनि नधोएको धेरै भइसक्यो, बिग्रिसक्यो मेरो कपाल। आछु जाडो पो छ भयो त।
यो पनि
साथीहरू मैले चाहिँ स्पाइसी यस्तो खालको आएको रहेछ अहिले चाहिँ,
यी यहाँ छ,
यस्तो आएको रहेछ अहिले चाहिँ। अनि यस्तो पकाउन लागेको। अनि यो चाहिँ मसला, यो मसला चाहिँ यस्तो खालको हुँदो रहेछ।
यी यहाँ छ,
यो चाहिँ मैले पहिलोचोटि देखेको पनि, अब पहिलोचोटि खाना पनि लागेको।
यहाँ पनि छ मसला,
पानी तातिसकेको छ, अब हामी पकाउने छौँ।
यहाँ पनि छ। यी
साथीहरू मैले चाहिँ पकाइसकेँ।
भोका हो बडो नै बाबी तो आती बक्रो बच्चो बाबी के हो बक्रो
हो कि हम पर्मिसन हात धुनु पर्दैन।
चम्चीले खान्छ, चम्चीले।
चेस चेस आखिलहरू छ जान्नबी।
बाबा
आमाले त खाइसक्नु आँटिसक्यो।
ए त
अघि भिडियोमा देख्दा खुवाउँ खुवाउँ लागिगयो अरे। काँटा चम्ची नभएर चाहिँ अलिक गाह्रो गाह्रो भयो। मेरो चाहिँ यहाँ छ, खै देखिएन है आमा त आएन। अब चाहिँ लन्दैछ बरु,
आएन बरान्जा
उयो त छैन नि, मोबाइल उयो गर्ने छैन। एउटा यसो गरेर राख्दा मात्रै हो।
यो त
आमाले तर खाइसक्नु आँटिसक्यो,
यो कस्तो भन्छ यहाँ
छैन। साथीहरू हामी चाहिँ खाँदैछौँ कहीँ न।
ए
जानु रहेछ आखिर चबायो। तेमसँग लु, तेमसँग चाहिँ आखिर बनाइ आखिर चाहिँ बोलाकीले गर्दा खानु दिएन होला आमालाई त।
कस्तो कस्तो भात खानुपर्छ हौ बाबु।
भात पनि छ नि, भात खानेले।
खाना पनि छ है, सब्जी पनि छ।
भात यो चोखै होइन, यो चोखै होइन।
अँ साथीहरू मेरो फर्स्ट बाइट पिरो रहेछ।
मिठो।
भुलाकीले खानु हुँदैन। दिँदा नि।
मिठो मिठो हो।
हेर्न र म त नि
बुढी खाना त।
ठिक ठिकै रहेछ पिरो नि।
ल बुवा।
पिरो खै
त्यस्तो।
मम्मीहरूले चाहिँ अलिक कम हालिदिएको, हामीले चाहिँ अलिकति थोरै धेरै नै हालेर खाएको।
आङबा आङबा आङसे apa?
हामी त पच्नु सक्छौँ, आमाहरूले पच्नु सक्नुहुन्न। कुन कुन खालको भात खानुपर्छ अरे बुवा? बुवा चाहिँ पछि क्यामेरामा आँट्नुहुन्न।
लिखाइसक्यो म त। मालुम।
सिद्धिसक्यो भात खानु नि?
Kan?
नखाएको भात नखाने।
पानी गाडी बोकेर ल्याएर हात धोएर भात खाऊ भनेर त केलारी पानी छिप्पारे।
हात धुनु पर्दैन, चम्चीले खाने हो।
चम्ची भयो कि त्यहाँनिर ठिक भयो। ल
मलाई खाएको छैन।
ल
चिसो पनि ल्याउँ भनेको त बाढी पहिरोले गर्दाखेरि दोकानमा चिसै छैन अरे।
ए हो।
थोरै खाना हाल्नु पर्यो। खाना पनि हालेर खाएकै साथीहरू थोरै। होइन होइन ल पिरोमा भन न गेरमा रहेछ त। ल पसिनै आइसकेछ मम्मी भयो।
कसको?
पिरो भयो भने त पसिना आइहाल्छ। म त पसिना त आउँदैन मेरो त, पिरो हुँदा त छटपट्टि हुन्छ।
Matiang.
खोर्सानी पिरो भयो।
Matiang piro.
Limbu भाषा बुझ्दैन हौ, कसै कसैले मात्रै बुझ्छ। बुवालाई खाना ए अझै खाइसक्यो बुवा
Akabeh soalnya
बुवा र मम्मीलाई अगाडि दिएको खाइसक्यो। चातिङ ढुङ्गा बि
पानी खाने पानी।
ऊ माथि मकहरू छ आमा।
ए यो
ल बुवाले साट्नु भयो। अब खानु नि, सब्जी छ खाना छ त।
मजाले
कहाँको पिरो पानी
माथि गिलासहरू छ त।
कसैमा पनि भएन।
ए दाल पनि छ है साथी।
मजाले खाइयो।
ए खोले।
ल
kok
ल।
सिद्धो गाइज। अब चाहिँ बोलाकी लाउनेर चाहिँ गाह्रो छ, पानी खानु पनि जे गर्नु पनि बोलाकी यता राखेर खानुपर्छ। मिठो भयो आमा, पसिना आइसक्यो।
पैसा आयो नि।
आमाको त नि पसिना आयो। म त ठिक ठिकै पिरो, त्यति साह्रो पिरो लागेन। अब बाई बाई।
बाई बाई लादा।
बाई बाई खाइसक्यो।
बुवाहरू चाहिँ खाइसक्नुभयो।